दाइ आज मोही पार्नुभयो हजुरले होइन, अघि घटाङ घुरुङ भयो, के के भयो कसो भयो थाहा भएन। ठ्याक्कै यो मोही पार्दाखेरि दही कति दिन बनाउनु पर्छ, राख्नुपर्छ, यसको मोही पार्ने प्रक्रिया छोटकरीमा चट्ट भनिदिनु।
त्यो यस्तो हो कि भाइ, आफ्नो आफ्नो तरिकाले गर्छन्। कसैले त्यो दही अलिकति छिप्पाएर राखेपछि घिउ बढी आउँछ भन्छन्, उनको घर भाँडा धेरै होलान्, छिप्पाउलान्, मेरो घर त भाँडा त छैनन् होइन। त्यो आफ्नो आफ्नो तरिका हुन्छ। किनभने दही अलिकति छिप्पाएर पारेपछि फेरि मोही बसाउँछ, घिउ बढी निक्लिन्छ, फेरि मोही बसाउँछ होइन।
मोही बसाउला नि।
मैले 2 दिन 3 दिनमा अब दुई भाँडा दुई भाँडा भइसकेपछि बनाउँछु। जस्तो आज मलाई हतार थियो, भ्याँसो तातो पानी हालिदिएपछि साउन मासा पनि अब पानी हालेर मोही पार्न पऱ्यो, भ्याँसो हालिदिएपछि हुन्छ भनेको पानीको टेम्परेचर मिलेन, बढी भयो, घिउ गिलो निक्लो होइन।
अनि मोही पार्ने के के चाहियो?
मोही पार्ने अब ठेको चाहियो, अनि दही भाँडा राख्ने त्यो भाँडा चाहियो, ठेको चाहियो, मदनी चाहियो, नेती चाहियो, पानी चाहियो, सबै चिज चाहियो नि भाइ। सबै चिज भनेर कहाँ सकिन्छ यार भाइ, सकिन्न नि।
सकिन्न दाइ भनेपछि सब कुरो जुटाउने, अनि त्यसपछि त्यो पानी मिलाउने, अनि कति जति पारियो भने 15-20 मिनट कतिमा हुन्छ?
कृषक हो नि यार, हामीलाई बार के हो, दिन के हो। अब त्यो थाहा हुँदैन भाइ। अब चिसोमा धेरै टाइम लाग्छ। अब 2 दिन 2-3 दिन घाम तापक्रम बढी भयो भने आधी घन्टाभित्र निक्लिन्छ।
पानी सानी कम्बिनेसन मिल्यो भने आधी घन्टा 15 मिनटमा निस्किन्छ।
निस्किन्छ। अब आफै सधैँ गरिरहेको काम हो। अब
अनि एउटा कुरो के, जस्तो अब हजुरले यो मोही पार्नुभयो, एक्सर्साइज हुन्छ, दिमागको एक्सर्साइज हुन्छ होइन, अनि टक्क त्यो घिउ तताएर त्यो महँगो बसाउने घिउ भातमा हालेर चट्ट मोही छ नि, त्यो सुरुप्प मकै अथवा भातसँग टक्क खाँदाखेरि कस्तो हुन्छ दाइ जीवनमा स्वाद?
होइन, त्यसरी मैले भातमा खाँदैन नि भाइ। त्यो अब आफ्नो कसैले भातमा हाल्छन्, मैले त्यसरी भातमा खान्न।
हजुरले भात हाल्नु।
मैले अब अलिकति घिउ निकालो, अनि तातो दुधमा, मन तातो तातो दुधमा हालो यसरी होइन, यसरी हालेर सट्ट पार्ने। फेरि मैले भातमा घिउ खान्न नि भाइ। कसैले भातमा घिउ खान्छन्, कसैले सट्टै ठाडो गाँठी हान्न सक्दैनन् कि।
हजुरले ठाडो गाँठी हानिदिने हो घिउ दुध हाल्दा।
मैले ठाडो गाँठी हान्ने हो। अनि जब यो मकै र ऊ खाना त भट्ट भुटु, मकै भुटु, भट्ट र मकै अनि सारो घिउ होइन निकालेर खाँदा अझ आनन्द आउँछ।
ए त्यो घिउसँग त्यसरी खाँदा साह्रो घिउ छ।
घिउसँग सारो सारो
आहा, यो कुरो मलाई थाहा थिएन यार। एक्चुअली त हामीले दहीसँग कसरी घिउसँग खाइन्थ्यो बच्चा, बल्ल याद आयो कि धेरै वर्षपछिको पहिलाको याद आयो यार हजुरले भन्नु।
मकै र भट्ट भुट्ने, अनि त्यसपछि घिउ राख्ने एउटा कटौरा।
जस आफ्नो गाउँघरमा बसेर यसरी भैँसी पालेर दुध मोही घिउ मोही पारेर ट्याकटुक पार्दाखेरि आनन्द छ नि जिन्दगी।
आफ्नै संसार छ भाइ, क्या कसैले केही भन्ला छैन। अर्का देशमा जाँदाखेरि नेपाल ओरङ चरी मकन भने केही नभएर खोजी खान आएको भने, मलाई त अहिले कसैले खोजी खान आएको नि भन्दैन, केही नि भन्दैन। आफ्नो दैनिक त काम छन् गरेको छु। आज कि बार के हो भन्ने कुरो मलाई के थाहा, मलाई के चाहिएको छ बार, म स्कुल जाने होइन।
बिहान उज्यालो भएपछि दिन सुरु भयो, बेलुका भएपछि रात सुरु भयो, त्यति हो।
अब यी मेरो अब काम के के गर्ने हो गरेँ। अब मैले मलखतो पनि बनाउनु छ, अब कुन दिन हो बनाउने, अलिक घाम लाउँदा दिन पऱ्यो, आफूले नुहाउन नि पऱ्यो।
हो।
अब भात खाएँ, अब मेरो वस्तुहरूलाई बाख्राहरूलाई के के हाल्नु पर्ने हाल्छु, म खेतमा जान्छु, घाँस काट्छु अनि आउँछु।
ल ल हस् हुन्छ दाइ।
त्यो आफ्नो दैनिक काम छ कि।
कृष्ण दाइकोमा है साह्रै मजाले चाहिँ आज मोही पार्नुभयो, एक भाँडो मलाई पनि दिनुभयो। अब लान्छु म। अनि अब दिउँसो हामी आफ्नो आफ्नो काममा हुन्छौँ, एकछिन कृषिमा खेतमा गएर आउँछ, त्यसपछि हामी 3 बजीतिर भेट भइन्छ। तपाईँहरूलाई हामी निरन्तर होइन यहाँ छन्जेल चाहिँ हामी निरन्तर तपाईँलाई मनोरञ्जन चाहिँ दिइरहेको छौँ। विभिन्न ज्ञान गुणका कुरा यिनै त हुन्, हाम्रो सोध्ने तरिका फरक छ तर त्यहाँभित्र ज्ञान लुकेको हुन्छ क्या।
यिनै हुन् भाइ। जस्तो हिजो मैले कन्टाकारीको हालेको थिएँ, त्यो कन्टाकारीको बीको रुईमा हालेर यसरी च्यापेपछि त्यो किरो झर्छ भन्नुभएको थियो होइन। मैले त अर्कालाई अर्ती त दिन्न, उहाँले भनेको त अब मेरो पहिले यहाँ दाँते किरा खाएर फालेँ नि, ए यहाँ छ नि दाँते किराले फालेको, अब मलाई त्यस्तो दाँते किरा लाग्यो भने म आफै टटाइ गर्ने। अनि अर्कालाई यसरी भन्ने भने त त्यो अचानक त्यो केही भयो भने ल फलानाले यस्तो भइरहेको थियो, मलाई यस्तो भनेर आरोप लाउँछन् होइन।
लाउँछ लाउँछ,
मैले जानेको काम मैले गरिदिएँ, फलानालाई यस्तो हुन्छ भनेर म भन्दिनँ, त्यसैमा मान्छे फसाउँछन् कि मान्छेले।
हो, फसाउँछन् फसाउँछन्। ल है त।
ल।